नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन मिडिया। हामी प्रत्येक कार्यक्रममा प्रत्येक नयाँ नयाँ विषयवस्तुसँग हामी यो कार्यक्रममा जोडिने गर्दछौँ। हामी यतिखेर मोरङ जिल्लाको उर्लाबारी वडा नम्बर 1 लक्ष्मी झार भन्ने ठाउँमा आएको छु है। म उहाँलाई स्वागत गर्न लागिरहेको छु। आउनुहोस्, यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यहाँलाई स्वागत छ बहिनी।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो उर्मिला राई हो। मेरो हस्बेन्ड चाहिँ अहिले अर्को विवाह गरेर जानुभएको लगभग 5-6 वर्ष भयो। मैले चाहिँ तामाङसँग बिहे गरेको, म चाहिँ राई हो।
तपाईँ राई तामाङसँग बिहे गर्नुभएको। यता
पनि उहाँलाई म अब के अरे अजात भएको कारणले गर्दाखेरि मलाई अब मन पराउनु भएको थिएन सासूले ससुराले।
तपाईँको के लभ म्यारेज कि मागी विवाह हो?
ससुराले त मलाई मेरो लभ म्यारेज हो, ससुराले त त्यस्तो नराम्रो खासै गर्नुहुन्न थियो, तर ससुरा विदेशको विदेशै बस्नुभएको थियो, विदेशमै हुनुहुन्थ्यो।
अनि अहिले त अजात भन्नै पाइँदैन नि, मान्छेको जात यो जात त्यो जात भनेर मान्छे विवाह नै गर्दैन होइन। मायाभन्दा ठुलो केही नै छ र। विवाह गर्दाखेरि तपाईँले बहु विवाह मुद्दा लगाउनु भएन
मैले बाउ विवाह मुद्दा पनि मैले ससुरासँग सल्लाह गरेर लगाएको हो, मेरो खुसीले लगाएको होइन। मैले ससुरालाई सोधेर के गर्नु, मैले यसरी भेट्टाएँ, अब के गरौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो ठिकै छ, के अरे सुध्रिन्छ कि बसोस् बरु अलिक बेला भए पनि चिसोमा लगाइदेऊ बाउबिहामै भन्ने कुरा गर्नुभयो। त्यस पछाडि ससुरादेखि त्यस्तो सल्लाह आएपछि मैले बाउबिहामा लगाएँ। मेरो खुसीले पनि लगाएको होइन, बाउबिहामा लगाउँदाखेरि पनि मलाई गाह्रो भयो।
है?
अब मैले अब छोरी छ एउटा, मेरो छोरीलाई पढाउनु, छोरीलाई अहिले मेरो छोरी 11 वर्षको छ।
कति वर्षको छोरी छ? छोरी 11 वर्षको।
हजुर। अनि फीहरू अब तिरेको छुइनँ भन्दाखेरि म फी तिर्ने पैसा पठाइदिन्छु, के अरे फीहरू तिर भन्नुभएको थियो। अनि मैले फी आएपछि फोन गर्दाखेरि चाहिँ अब सासूले अलिकति गाली गर्नुभयो। सासूको कुरा सुन्नु भएर ससुराले पनि अब एक्कासी अब के हो त बुहारी भन्नेपट्टि नबुझिकन चाहिँ उहाँ पनि एकदम रिसाउनु भयो, गाली गर्नुभयो। म 12 वर्ष जेल बस्नु तयारी छु, कसैलाई म अंश दिन्न भन्दै अलिकति नराम्रो गालीहरू शब्दहरू बोल्नुभयो।
तपाईँको ससुराबाले त अंश दिन्न भन्नै पाउनुहुन्न।
अनि
संविधानले जारी गरेको छ जस्तो कि आफ्नो माना चामल होइन, तपाईँको छोरीमा अंशबन्द पाउने होइन, तपाईँको श्रीमानसँग चाहिँ स्वतः स्पष्ट तपाईँको छोरीले पाउँछ र तपाईँले पनि पाउनुहुन्छ। भोजपुरको ठेगाना पनि एकचोटि भनिदिनुहोस् न त।
भोजपुर काफ्ले हो घर चाहिँ।
हजुर।
अहिले पहिले 9 थियो, अहिले अब कति छ थाहा छैन मलाई।
ए, अहिले गाउँपालिका कि नगरपालिका?
नगरपालिकै होला।
भोजपुर नगरपालिका।
हजुर
भनेपछि तपाईँ त्यहाँदेखि श्रीमानले जब बिहे गर्नुभयो होइन, जब तपाईँको सुन्दर घर थियो त्यहाँनिर, त्यो सुन्दर घरलाई छोडेर यहाँ उर्लाबारी आउनुभएको कति भयो
हजुर। म घरदेखि निस्केको त लगभग अहिले मेरो छोरी मैले 9 महिनाको हुँदाखेरि लिएर हिँडेको। अब त्यतिखेर अब मलाई सासूले अब अजात भनेर एकदमै पहिलादेखिकै हेला गर्नुहुन्थ्यो। अब खानेकुराहरू पनि चाबीहरू लगाएर हिँड्नुहुन्थ्यो।
है? कोठा
अनि
त्यस्तो
मलाई सुत्केरी हुँदाखेरि पनि बहिनी, सासूको बहिनीले उसले लगाएको कपडा खोलेर दिनुभयो, फेर्ने कपडा नहुँदाखेरि। तर मेरो सासूले मलाई दिनु भएन। एउटा खोले भात मात्रै पकाएर दिनुहुन्थ्यो, गिलो भात दिनुहुन्थ्यो।
सासूले पनि त्यस्तो हेर्थ्यो है
8 दिन भएपछि मेरो छोरीदेखि माथिको छोरा खेर गएको। अब सुत्केरी हुँदाखेरि मलाई राम्रो पनि चाहिँदैन थियो कपडा लाउनुलाई। त्यस्तो अवस्थामा मलाई एउटा थोत्रै दिनुभएको भए पनि कति मलाई त्यतिखेर अलिकति भए पनि ओभामा कपडामा त बस्नु पाउँथेँ होला, सुत्नु पाउँथेँ होला। तर हजुर, तर दिनुहुन्छ होला भन्ने कति आश गर्दै दिनु भएन।
भन्ने लाग्थ्यो
अब त्यहाँमाथि अब स्याहार सुसार गर्ने पनि कोही भएन, नभएपछि म उठ्नुलाई पनि गाह्रो भयो। अनि 8 दिनको दिन भएपछि सासूले भन्नुभयो, हामी त छोराछोरी पाएर पारी भिरमा गएर घाँस काटेर ल्याउँथ्यौँ, के अरे के ओथाएर बसिरहेको छस्, गएर कोदो रोप भनेर ओछ्यानहरू उठाएर सुँगुर खोरमा फ्याँकिदिनु भयो। सेकिने दाउराहरू ल्याउँदा पनि सस्तो छैन यहाँ तेरो के अरे उयो गरेर यहाँ दन दन आगो बाल्ने भनेर दाउराहरू बालेर सेकिनु पनि दिनुहुन्न थियो।
त्यतिखेर।
हजुर। अनि ओछ्यान सोरेर फ्याँकिदिनु भएपछि म कोदो रोप्नुलाई कोदाली र बिउ लिएर झरेँ। मेरो पनि त्यतिखेर अब बुद्धि थिएन, अलिकति बालखै थिएँ। सानै उमेरमा मैले पनि 17-18 वर्षको उमेरमा बिहे गरेँ।
लभ म्यारेज विवाह गर्नुभयो।
हजुर, लभ म्यारेज बिहा गरेको मैले।
ती विगतका दिनहरू सम्झिँदा तपाईँलाई होइन, असाध्यै दुःख लागेर आउँछ, पक्कै पनि भकानिनुहुन्छ।
दुःख लाग्छ सम्झेर पनि।
अनि त्यतिखेर त्यस्तो अवस्थामा चाहिँ तपाईँको निष्ठुरी, त्यतिखेर तपाईँको निष्ठुरी श्रीमान चाहिँ के हेरिबस्नु भएको थियो, कहाँ हुनुहुन्थ्यो?
उहाँ अब अगाडि त अब घरैमा हुनुहुन्थ्यो, अब पछाडि चाहिँ यता अब जस मेरो माइती गाउँमा रोड खुलेको थियो, रोड खन्नु जानुभएको थियो म जब सुत्केरी हुने बेलामा चाहिँ। तर अगाडि त घरमै हुनुहुन्थ्यो, घरमा हुनुभए पनि तर उहाँ एकदम खालि उठ्ने अनि खेल्नुहरू गइहाल्नुहुन्थ्यो। कहिले पनि घरमा आज यो काम गर्नुपर्छ त्यो काम गर्नुपर्छ भन्यो भने ल ल भन्ने, तर खेल्नु गइहाल्ने, खेल्नु जानु भएपछि फर्केर नआउनुहुने। मलाई सासूले यस्तो भन्नुहुन्छ भनेर मैले कति भन्दा पनि के अरे उहाँले सुन्नुहुन्न थियो।
त्यस्तो है, त्यस्तो ठिकै छ,
अनि सासूले चाहिँ एकदम मलाई मात्रै गाली गर्नुहुन्थ्यो। म भन्थेँ मम्मी मलाई नभन्नुहोस्, तपाईँको छोरालाई भन्नुहोस् न भनेर भन्थेँ।
ठिकै छ। तपाईँको शब्द योभन्दा धेरै सुन्दाखेरि मलाई नै एकदमै यतिखेर म भावुक भइसकेको छु। आदरणीय दर्शकवृन्द, महिलाको पीडा महिलाले बुझ्नुपर्छ। एकजना बुहारी भनेको छोरी सम्मान हो। ती नालायक सासूले यस्तो व्यवहार गरिरहँदाखेरि यस्तो लाखौं चोटहरू त उहाँले कति सहनु भएको छ, कति सहनु भएको छ। यस्तो भिडियोहरू हामी तिनजुरा अनलाइन मिडियामा नल्याउँ भन्छौँ। उहाँहरूले हामीलाई हाम्रो आवाज बिसाउने ठाउँ त्यही तपाईँहरूको एउटा चौतारी नै हुनुहुन्छ, कृपया आइदिनु होला भनेर उहाँहरूले हामीलाई इन्फर्मेसन गर्नुहुन्छ र हामी आइदिन्छौँ। उहाँहरूको यो दर्दनाक पीडा हामीले सुन्दाखेरि हामीले पनि एकदमै मनबाट आँसु आउँछ, तर पनि हामी सुन्न बाध्य हुन्छौँ। र उहाँ एकजना चेलीको चाहिँ आज कथाहरू यथार्थ वास्तविकता, सानो उमेरमा कलिलो उमेरमा लभ परेर विवाह गर्नुभएको, आखिर ती विगतका दिनहरू सम्झँदाखेरि कस्तो हुन्छ होला। यो भिडियो उहाँको श्रीमान, तपाईँको श्रीमानको नाम भनिदिनुहोस् न,
धनप्रसाद तामाङ हो।
धनप्रसाद तामाङ ज्यूसम्म पुगोस् र पुर्याउनुहोस् र धेरैभन्दा धेरै सेयर गरेर यो भिडियो एकचोटि उहाँको नजरसम्म ठोकिन पुगोस्। अहिलेसम्म न्याय पाउनु भएको छैन। के साँच्चै नै महिलाहरू जहिले तहिले अन्यायमा, अत्याचारमा, पीडामा, हिंसामा, बलात्कृतमा तडपेर मर्नुपर्ने हो त? यो प्रश्न तपाईँलाई तपाईँको अमूल्य कमेन्ट लेखेर पठाउनुहोला। म फेरि महिलासँग जोड्न चाहन्छु। हामी बोल्दा बोल्दै तपाईँको पीडा सुन्दा सुन्दै म पनि भावुक भएँ। तपाईँको सासूसँग चाहिँ त्यति नराम्रो व्यवहार गर्नुभयो, तपाईँ 7-8 दिनको होइन सुत्केरी महिला चाहिँ कोदो रोप्न जाँदाखेरिको पीडा, तपाईँको ओछ्यान चाहिँ उठाएर चाहिँ सुँगुरको खोरमा फालेको पीडा, तीमाथि तपाईँको श्रीमान चाहिँ तपाईँले हेर्न नआउनुको पीडाहरू त हालै छन्, पक्कै पनि सुकेको छैनन्। त्यही माथि चाहिँ तपाईँ अब केही सुखको दिन आउँछ होला, केही न्याय हुन्छ होला, समय आउँछ, दिन आउँछ अनि दिन फर्किन्छ भन्ने पर्खाइमा हुनुहुन्थ्यो। तर तपाईँको श्रीमानले ठ्याक्कै केही वर्ष पछाडि चाहिँ अर्को श्रीमती ल्याउनुभयो, तपाईँलाई साउतो हाल्यो। के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
अब म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब मलाई पनि बालखामा ल्याउनु भएको थियो, ल्याउनु भएको हो।
सिधा
अब पहिले मन मिल्यो आयौँ, तर अहिले अब उहाँ किन अब त्यसो गरेर जानुभयो। उहाँलाई मैले पटक पटक छुटाउने कोसिस पनि गरेको हो, तर छुटाएको पनि हो। र उहाँलाई छुटाउनु म काठमाडौँसम्म पनि पुगेँ। काठमाडौँमा पुगेर भेट्दाखेरि पनि म अलिकति कमजोरीको कारणले गर्दाखेरि हो के अरे ढलेँ, बाटोमै ढल्दाखेरि उहाँले हस्पिटलसम्म पुऱ्याउनु भयो। मेरो यहाँ दिदीको छोरी ज्वाइँ काठमाडौँमा हुनुहुन्थ्यो, अनि उहाँहरूसँग हस्पिटलमा पुऱ्याएर मलाई अब मलाई थाहा छैन, म बेलुका 5 बजे लगभग 5-6 बजेतिर ढलेको होला। मलाई मेरो होस आउँदाखेरि म हस्पिटलभित्र थिएँ, त्यतिखेर रातको 3 बजिराखेको थियो, रात नै रहेछ।
बिहानको
हजुर, म तर कतिखेरको भन्ने मलाई त्यो पनि छ्याङ्ग दिमाग नै भएन। पछाडि अब बुझ्दाखेरि चाहिँ राति बिहानको 3 बजेको रहेछ।
है
त्यस्तो अवस्थामा बेडमा छोडेर उहाँ भाग्नुभयो। फेरि पनि मलाई बेडमै छोडिराखेर भाग्नुभएको थियो।
बिरामी अवस्थामा कति साह्रो निष्ठुरी, कति साह्रो निष्ठुरी।
हजुर, अनि भाग्नुभयो। त्यस पछाडि म मेरो छोरी लगेर गएको थिएँ, अनि मेरो छोरी ल्याएर श्रीमान लिएर म घर जान्छु भनेर म उहाँलाई लिनु गएको थिएँ। तर उहाँले त्यसरी मलाई, म बेहोस अवस्था भनेको मेरो मरेको लास सरह थियो होला, त्यस्तो अवस्थामा मलाई हस्पिटलको बेडमा छोडेर उहाँ भाग्नुभयो। र भाग्नु भइसकिसकेपछि पनि म अब आएँ, छोरीलाई लिएर फर्केर म आएँ, आएर यहीँ बसेँ। यतै अब दिदीहरूकोतिर निनीहरूकोतिरै म यतै बसेँ हिजो सबै अब आफन्त यतै हुनुहुन्छ। अनि यहीँ बसेँ। अनि लगभग त्यसको एक महिनामा फेरि कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभयो। दसैँ आउनु आँटेको थियो, फोन गर्नुभयो। फोन गर्नुभएपछि बच्चाले फोटो हेरेर एकदम रुइरहने उसको बाबालाई भन्दा, मलाई भन्दा बेसी उसको बाबालाई खोज्थ्यो।
15 मिनट
अलिकति अहिले उसको बाबाले गर्दा मेरो छोरीलाई पनि माइन्ड अलिकति उयो भएको छ, खराब भएको छ उसको पनि।
है। अहिले कहिलेकाहीँ त तपाईँको छोरीले पक्कै पनि बाबा खै मामु भन्नुहुन्छ होला, त्यतिखेर के जवाब दिनुहुन्छ?
कहिले अहिले त अब बुझ्ने भयो, ठुलो भयो, त्यस्तो अब प्रश्नहरू गर्दैन। पहिले त एकदमै खाने बेला भयो, बाबा आउनु भएपछि खान्छु भन्ने थाल, अब तिनजना परिवार थियो, तिनवटा थाल झिकेर बस्ने, खाना खानु मन नमान्ने, हजुर बाबा बिना खाना खानु नमान्ने, एकदम रुइरहने।
है बाबा बिना
अनि बाबालाई एक दिन त अनि मैले धेरै उयो भएपछि मैले नानीलाई भने एकदम अब तिम्रो बाबा खोजेर अब उयो नगर भनेर मैले भनेपछि बच्चालाई अलिकति मैले पनि त्यसरी गाली गर्नु हुन्थेन रहेछ। गाली गरेँ मैले, गाली गर्दा पो उसको बाबालाई बिर्सेला कि भन्ने हिसाबले मैले गाली गरेँ। गाली गर्दाखेरि उसलाई झन् तनाव भएछ। अनि मदेखि मेरो पर्सदेखि लगेर एउटा फोटो उसले लुकाएर राखेको रहेछ सिरानी मुनि।
है
अनि एक दिन हजुर बेलुका अनि हामी सबै खानासाना खाएर अनि म चाहिँ यसो मोबाइल हेर्दै बाहिर बसिराखेको थिएँ।
छोरीले
अनि त्यस पछाडि छोरी चाहिँ भित्र बसेर के अरे फोटो हेर्दै अनि यसो फोटो हेर्दछ, अनि त्यस चुप्पा गऱ्यो, अनि फेरि फोटो हेऱ्यो। दुई ताल त्यसो गरेपछि आँखाबाट पोटलोक पोटलोक आँसु झारेर छोरी रुयो। अनि मैले गएर ढोकामा गएर हेरेँ, हेर्दाखेरि उसको बाबाको फोटो हातमा बोकेर रुइराखेको रहेछ। अनि किन यसो रुन्छ, के अरे तेरो बाबाले बुखारा गयो गर्छ भनेर नानीलाई नै गाली गरेँ मैले पनि, म पनि हजुर रिसले तनावले
रिसले एउटा तनावले होइन, तपाईँ पनि त्यतिखेर तपाईँ पनि दुःखमा हुनुहुन्थ्यो।
अनि
धनबहादुर तामाङज्यू, तपाईँ यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको छोरी, तपाईँको फोटोलाई टुलो टुलो हेरेर तपाईँको छोरीको दुई थोपा मात्र होइन, आँसुका ढिकाहरू त तपाईँको श्रीमती र तपाईँको छोरीमा त कति बग्यो भयो। कृपया, के तपाईँको सन्तान होइनन्? के तपाईँ चाहिँ धन मन अनि जिन्दगीमा सँगै बाँचौँ सँगै मरौँ भन्ने बाचा कसम सारा दुनियाँ देवी देउराली खोला नाला भाकेर यही श्रीमती उर्मिला राई तपाईँले विवाह गर्नुभएको होइन त? आज तपाईँको मन एक्कासी यसरी बदलिनु पुग्दाखेरि कस्तो हुन्छ होला? तपाईँ उर्मिला राईको ठाउँमा आएर बस्नुहोस् र तपाईँको श्रीमती चाहिँ कसैले त्यसरी लगिदियोस्, तपाईँको हालत त्यतिखेर के हुन्छ? कम्तीमा तपाईँले बुझ्नु पर्दैन? तपाईँ कति साह्रो निष्ठुरी हुनुहुन्छ। म यहाँदेखि तपाईँले गाली गर्दैछु। म तपाईँसँग कुनै न कुनै बेला म तपाईँसँग जोडिन चाहन्छु। यो पहिलोचोटि उहाँको म फलोअप भिडियो लिएर आउनेछु। धनबहादुर तामाङज्यू, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको श्रीमती त ठिक छ, माया मार्नुभयो, माया मार्नु, तपाईँको मुटुको टुक्रा, तपाईँको रगतको डल्ला तपाईँको छोरी छैनन् त? ती छोरीको भोलि भविष्य के हुन्छ त? तपाईँले त माया मार्नुभयो, तर ती छोरी चाहिँ भोलि तपाईँले पढाउनु सक्नु भएन, सम्झाउनु सक्नु भएन, हेर्नु सक्नु भएन। भोलि त्यही तपाईँको छोरी चाहिँ नर्स भएर तपाईँको उपचार चाहिँ एउटा हस्पिटलमा गरिरहँदाखेरि तपाईँ कस्तो पोजिसनमा पुग्नुहुन्छ त्यतिखेर? कृपया त्यसैले अहिले बच्चाहरू गिलो माटो हो, तपाईँ हामीले जे बनाउँछौँ त्यो हुन्छ। कृपया उहाँलाई माया मारे तापनि तपाईँको बच्चाको लागि कृपया फर्किदिनु होला भन्ने तपाईँलाई आशा छ। अनि त्यस्तो फोटो बच्चाले फोटो हेऱ्यो अनि तपाईँ पनि तनावमा हुनुहुन्थ्यो है?
गाली गरेँ। अनि झन् बच्चा रुयो। अनि रुँदा रुँदा अनि सबैजना म पनि रुएँ। म बच्चा त्यसरी रुएको देखेपछि म पनि डाको छोडेरै रुएँ। अनि सबैजना उठेर आउनुभयो, किन रुयो यति राति, के भयो? अनि दिदीहरूले सोच्नु भएछ, निनीहरूले सोच्नु भएछ पक्कै पनि ज्वाइँको मरेको खबर आएछ र यो रुयो भनेर सोच्नु भएछ। अनि किन कस्तो खबर आयो, ज्वाइँको के खबर आयो भनेर भन्नुभयो।
ओहो,
खबर होइन, यस्तो यस्तो बच्चाले यस्तो गरेर रुइराखेको थियो अनि त्यही भएर हो भनेर भने। अनि नभन्दै त्यतिखेर नै एकछिन पछि नयाँ नम्बरबाट फोन आयो मेरो मोबाइलमा, बच्चा रुइराखेको थियो, उसको ठुलो मम्मीहरूले फकाइराखेको थियो। अनि फकिएको थिएन, रुएको रुएकै थियो। अनि ठिक्क फोन आयो, अनि मैले फोन उठाएँ, कसले अब यति राति नयाँ नम्बरबाट फोन गर्यो भनेर उठाउँदाखेरि उसैले फोन गरेको रहेछ त्यतिखेर।
ए अँ,
मलाई हस्पिटलमा छोडेर भागेपछि त्यस पछाडि कन्ट्याक्ट हुनुभएको एक महिना पछाडि त्यही दिन जब छोरीले फोटो हेरेर रुइरहेको थियो त्यही दिन कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभयो। अनि मैले हेलो भने, उताबाट पनि हेलो भन्यो। अनि मैले त अब चिनिनँ, अनि को बोल्नु भएको भन्नु खोज्दै थिएँ। भन्नु खोज्दा खोज्दै उहाँले चाहिँ के गर्दैछौ भन्नुभयो। अनि भन्नुभएपछि मैले चिनेपछि अनि के अरे मैले त्यही भने, मलाई अब एकदम तनाव थियो, रिस उठिराखेको थियो। मैले त मरिस भन्ने खबर के अरे सुनेर त म त जुठो बारेर बसिराखेको छु भन्ने मैले त्यस्तै शब्द गरेँ। अनि हजुर, मैले त्यस्तै गरेँ।
शब्द पार गर्नुभयो।
अनि छोरीलाई के अरे छोरी रोएर यस्तो यस्तो गरेर यस्तो गरेछ फका भनेर मैले अनि फोन दिएँ। फोनमा उसको बाबासँग बोलेपछि झन् रोयो छोरी, फक्किनु होइन झन् रोयो।
ठिकै छ, हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। सम्पूर्ण तिनजुर अनलाइन मिडिया हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म सर्वप्रथम चाहिँ म तिनजुरे अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू सम्पूर्ण अब देश विदेशमा रहनुहुने जति पनि दिदीबहिनी दाजुभाइ सबैजनालाई सम्म उहाँसम्म पुर्याइदिनु भएकोमा म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैले सेयर गरेर कमेन्ट गरेर मेरो यो पीडालाई चाहिँ मेरो परिवार मार्फत परिवारसम्म पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सम्म गर्न चाहनुहुन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको भिडियो के कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै आजको कार्यक्रमको बसाइबाट तिनजुर अनलाइन मिडियाका सञ्चालक म रबि किरण लिम्बु बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, सेवारो, बाँकी दिन तपाईँको शुभ रहोस्।